नाकादेखि प्रयोगशालासम्म निपा भाइरस भित्रिन र फैलन नदिने प्रयासमा नेपाल। पुरा हुँदै फास्ट्र्याक सपना, धमाधम बन्दैछन् आकर्षक अग्ला पुलहरू। प्रतिनिधि सभा निर्वाचन हेभीवेट उम्मेद्वारका क्षेत्रमा प्रहरीको विशेष कमान्ड, झापामा एसएसपीको नेतृत्वमा पनि कमान्ड खटाउने तयारी। कंग्रेस सभापति गगन थापा भन्छन्, कंग्रेसले देशलाई सम्हाल्छ, व्यवस्थालाई सुधार्छ। नेकपा एमाले भन्छ, समृद्धिको नयाँ योजनासहित एमालेको घोषणापत्र आउँदैछ। 4 वर्षपछि प्रहरीको राशन 10% वृद्धि, अन्डा, मासु र बिस्कुट थपिए। आइजिपी भन्छन्, प्रहरीको मनोबल वृद्धिमा महत्त्वपूर्ण उपलब्धि। सुदूरपश्चिमका 16 क्षेत्रमा बालेन शाह बोलेनन्, घन्टी बजाए फर्किए। सिराहामा गोली प्रहारबाट एक युवकको हत्या। नेकपाका संयोजक प्रचण्ड भन्छन्, जनयुद्धको ऐतिहासिक विरासतदेखि समृद्धि र समाजवादको नयाँ मोडेलसम्मको यात्रा घोषणापत्रमा समेटिएको छ। नेकपाका संयोजक प्रचण्ड भन्छन्, समाजवादको नयाँ सन्देश दिन रुकुम पूर्वबाट उम्मेद्वार बने। जेनजी आन्दोलनले लोकतन्त्रको परिभाषालाई पुनर्व्याख्या गर्दै थप समृद्ध बनाइदिएको गृहमन्त्री अर्यालको दावी। नेपाली भूमि भारत र चीन विरुद्ध प्रयोग गर्ने षड्यन्त्र भइरहेको एमाले महासचिव शङ्कर पोखरेलको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टी लक्षित घनश्याम भूषालको टिप्पणी, मुलुकलाई निकास दिने कुनै एजेन्डा छैन। कंग्रेस प्रवक्ता चालिसे भन्छन्, कंग्रेस सुध्रियो, अल्मलिएको कंग्रेसको विरासत हामीले बोक्दैनौ। प्रचण्ड नेतृत्वको नेपाली कम्युनिस्ट पार्टी कम्युनिस्ट आन्दोलनको कुरूप चित्र भएको विप्लवको भनाई। एमाले सचिव महेश बस्नेत भन्छन्, पूर्व प्रधानमन्त्री ओलीमाथि व्यक्ति हत्याको आरोप लगाउने प्रपञ्च गरिँदैछ। अमेरिकी दूतावासद्वारा काठमाडौँमा क्रिएटर मेला 2026 को ग्रान्ड फिनाले आयोजना। राष्ट्रिय जनमुक्ति पार्टीका अध्यक्ष केशवबहादुर थापा भन्छन्, देशलाई पात्र होइन एजेन्डा चाहिएको छ। विभिन्न कार्यक्रम गरी शहीदहरूको सम्मान गर्दै शहीद दिवस सम्पन्न। उम्मेद्वार हुन नपाएकी रासपा मधेसकी संस्थापक सभापति भन्छन्, पुरानालाई नयाँ कपडा लगाइदिए। बालेनलाई थेबेको प्रश्न, लिपुलेक लिम्पियाधुराबारे तपाईँको स्टेटमेन्ट के हो? औषधि जन्य दन्त मञ्जनहरू खुला बजारबाट बिक्री गर्न रोक्नुपर्ने माग। टाइगर कप भलिबल पुरुषतर्फको उपाधिका लागि गण्डकी प्रदेश र पर्वत भलिबल संघ भिड्ने। बिहिबार बढेको सुनको मूल्य शुक्रबार नै किन घट्यो, हेर्नुहोस् आजको समाचारमा। T20 विश्वकप ओटिटी मार्फत स्टिक नेपालमा प्रत्यक्ष हेर्न सकिने। 2 दशकपछि राष्ट्रिय जिम्नास्टिक प्रतियोगिता हुँदै। आइसिसी एसिया क्षेत्रीय सम्मेलन काठमाडौँमा हुने तय। संघीय एजेन्टको गैरन्यायिक हत्या विरुद्ध अमेरिका ठप्प। अमेरिका इरान तनावले युक्रेनसँगको त्रिपक्षीय वार्ता स्थगित हुन सक्ने सम्भावना बढ्यो। भारत अरब शिखर सम्मेलन ऊर्जा, व्यापार र क्षेत्रीय सुरक्षामा सहयोग पुग्ने विश्वास। क्यानाडाबाट अलगिन ट्रम्पको साथ खोज्दै पृथकतावादी समूह। क्यानाडामा बनेका विमानको प्रमाणीकरण खारेज गर्ने ट्रम्पको घोषणा। भेनेजुएलाको तेल क्षेत्रमा निजीकरणको बाटो खुल्यो। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा के हो निपा भाइरस, कसरी जोगिने यो खतरनाक भाइरसबाट लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल माघ महिनाको 17 गते शनिबार, इस्वी सम्वत जनवरी 31 2026। आज माघ शुक्ल पक्ष त्रयोदशी तिथि। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचार सहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौँ निपा भाइरस भित्रिन र फैलिन नदिने प्रयासमा नेपाल सम्बन्धी प्रसङ्गबाट। छिमेकी देश भारतको पश्चिम बङ्गाल राज्यमा मानिसमा निपा भाइरसको संक्रमण देखिएपछि नेपालमा पनि सतर्कता अपनाउन थालिएको अधिकारीहरूले बताएका छन्। कोभिड महामारीको समयमा नेपाल भारत स्थल सीमामा प्रवेश बिन्दु र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्थापना गरिएका स्वास्थ्य जाँच एकाइबाट अहिले निगरानी भइरहेको स्वास्थ्य मन्त्रालयका प्रवक्ताले बीबीसीलाई उल्लेख गरेका छन्। भारतीय अधिकारीहरूका अनुसार गत महिना पश्चिम बङ्गालमा संक्रमण पुष्टि भएका दुई स्वास्थ्य कर्मीको सम्पर्कमा पुगेका झण्डै 200 जनाको निगरानी गरिएको थियो, तर उनीहरूमा उक्त भाइरस भने सरेको देखिएन। भारतीय पक्षले नेपाललाई निपा भाइरस संक्रमणको अवस्थाबारे ताजा जानकारी उपलब्ध गराउँदै आएको र नेपालले भारतलाई सीमा नाकामा सतर्कता कायम गर्न सहयोग गर्न अनुरोध गरेको अधिकारीहरू बताउँछन्। नेपाली अधिकारीहरूले सर्वसाधारण मानिसहरूलाई सतर्कता अपनाउन अनुरोध गरेका छन्। उनीहरूका अनुसार नेपालमा अहिलेसम्म उक्त भाइरसबाट संक्रमित भएका वा शंकास्पद लक्षण भएका व्यक्ति भने फेला परेका छैनन्। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले जनस्वास्थ्य सम्बन्धी अन्तर्राष्ट्रिय सूचना आदान प्रदान प्रणालीमा भारतले दुई स्वास्थ्य कर्मीमा निपा भाइरसको संक्रमण देखिएको उल्लेख गरेको र त्यस लगत्तै नेपालले आफ्नो तर्फबाट निगरानी बढाएको बताउनुहुन्छ। अन्तर्राष्ट्रिय स्वास्थ्य नियमअनुसार यसबारे रिपोर्टिङ गर्नुपर्ने हुन्छ। भारतले पश्चिम बंगालमा 2 स्वास्थ्य कर्मीमा संक्रमण पुष्टि भएको र त्यसपछि त्यसलाई अन्य ठाउँ र व्यक्तिमा फैलिन नदिने अवस्था छ भन्ने उल्लेख गरेको छ। भारतको प्रेस ब्युरो अफ इन्फर्मेसनले संक्रमण पुष्टि भएका घटनासँग जोडिएका 196 जनाको पहिचान भएको र उनीहरूलाई निगरानीमा राखेर स्वास्थ्य परीक्षण गरिएको जानकारी दिएको छ। तीमध्ये कसैमा पनि निपा भाइरस संक्रमणको लक्षण नदेखिएको पीआईबीले बताएको छ। नेपालसँग सीमा जोडिएको पश्चिम बंगाल राज्यमा निपा भाइरस देखिएको सार्वजनिक भएपछि विमान र स्थल मार्गमा प्रवेश गर्ने व्यक्तिलाई स्क्रिनिङ गर्न र निगरानीमा राख्न निर्देशन दिएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर बुढाथोकी भन्नुहुन्छ, स्थलका नाका र हवाई नाकामा भएका हाम्रा हेल्थ डेस्कलाई आवतजावत गर्ने यात्रुलाई निगरानीमा राख्न भनेका छौँ। कुनै शङ्कास्पद लक्षण र प्रभावित क्षेत्रबाट आएका व्यक्तिहरूलाई आवश्यक पर्दा क्वारेन्टिनमा राख्न, उनीहरूलाई काउन्सिलिङ गर्ने र स्वास्थ्य संस्थामा पठाउनु पर्ने भए त्यहाँ पनि समन्वय गर्न हामीले भनेका छौँ। उहाँका अनुसार आवश्यक पर्दा नमुनाहरू सङ्कलन गर्न र त्यही अनुसार राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालालाई पनि तयार अवस्थामा राखिएको छ। तर हालसम्म नेपालमा कसैलाई पनि संक्रमणको कुनै लक्षण नदेखिएको उहाँ बताउनुहुन्छ। झापाका प्रमुख जिल्ला अधिकारी शिवराम गेलालले स्वास्थ्य मन्त्रालयले पश्चिम बंगालमा देखा परेको निपा भाइरसबारे चासो भएका कारण नेपालको पूर्वी सीमामा अवस्थित काँकडभित्ता र भद्रपुर नाकाहरूमा स्वास्थ्य डेस्क राखिएको बताउनु भएको छ। काठमाडौँबाट 31 किलोमिटर दूरी छिचोलेपछि मकवानपुरको बकैया गाउँपालिका 12 स्थित धेन्द्रे पुगिन्छ, जहाँ अहिले धेन्द्रे सुरुङको मुखमा समानान्तर रूपमा निर्माण गरिएका 82 मिटर अग्ला पुलले सबैको ध्यान तानिरहेको छ। सोही जिल्लाको गढी गाउँपालिका 1 स्थित लेनडाँडामा पनि सुरुङको मुखैमा 82 मिटर अग्ला दुईवटा पुल समानान्तरै निर्माण गरिएको छ, जसमा एउटा पुलको काम सकिएको र अर्कोको निर्माण अन्तिम चरणमा पुगेको छ। उक्त सुरुङ र पुल अहिले राष्ट्रिय गौरवको आयोजना काठमाडौँ तराई द्रुत मार्ग फास्ट ट्र्याकमा निर्माण भइरहेका छन्। धेन्द्रे र लेनडाँडा सुरुङभित्र फिनिसिङको काम भइरहेको छ भने दुवै सुरुङको मुखमा अग्ला र आकर्षक पुल निर्माण गरिएको छ। धेन्द्रे सुरुङको दूरी 1691 मिटर र लेनडाँडा सुरुङको दूरी 1623 मिटर छ। दुवै सुरुङमा काठमाडौँबाट निजगढ र निजगढबाट काठमाडौँ जाने गरी छुट्टा छुट्टै समानान्तर चारवटा सुरुङ निर्माण गरिएको छ। अग्ला पुल पनि त्यसै गरी चारवटा समानान्तर रूपमा निर्माण गरिएका छन्। यी बाहेक थप पाँचवटा सुरुङको निर्माण हुँदैछ। केहीको निर्माण सुरु गरिएको र केही सुरु गर्ने तयारी हुँदैछ। गाडी चल्ने सुरुङ मध्ये यो नेपालकै सबैभन्दा लामो समेत हो, जसको दूरी 3455 मिटर रहेको छ। अहिलेसम्म 2348 मिटर खन्न बाँकी छ। सुरुङ खन्ने काम 70% सकिसकेको र असारसम्म ब्रेक थ्रु गर्ने तयारी रहेको सैनिक प्रवक्ता एवं सहायक रथी राजाराम बस्नेतले जानकारी दिनुभएको छ। लेन डाँडा र धेन्द्रे सुरुङ कामसँगै थालिए पनि चारवटा स्टेट कन्स्ट्रक्सन इन्जिनियर कर्पोरेसनले लिएको महादेवटार सुरुङ खन्न ढिलाइ गर्दा समयमै ब्रेक थ्रु हुन नसकेको हो। अहिले काठमाडौँ तराई मधेस द्रुत मार्गमा विस्तृत परियोजना रिपोर्ट DPR मन्त्री परिषदबाट स्वीकृति हुन समय लाग्दा समयमै काम सुरु हुन सकेन। मन्त्री परिषदले 12 वैशाख 2074मा द्रुत मार्ग निर्माण व्यवस्थापनको जिम्मा सेनालाई दिने निर्णय गरेको थियो। पछि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले साउन 27 2074मा सेनालाई आयोजना हस्तान्तरण गरेको हो। त्यही अनुसार सेनाको व्यवस्थापनमा निर्माण भइरहेको छ। द्रुत मार्गको कुल दूरी 70.977 किलोमिटर छ। प्रतिनिधि सभा निर्वाचनमा हेभीवेट भिडन्त हुने ठाउँहरूमा नेपाल प्रहरीले विशेष तयारी गरेको छ। 21 फागुनमा हुने निर्वाचनमा सुरक्षा संवेदनशीलतालाई प्राथमिकता राख्दै यस्ता ठाउँहरूमा उच्च सतर्कता अपनाउन सुरु गरिएको हो। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता तथा डीआईजी अभिनारायण काफ्लेका अनुसार सुरक्षा थ्रेट हुन सक्ने ठाउँहरूको पहिचान गरी उच्च सतर्कता अपनाइएको छ। हेभीवेट उम्मेद्वार प्रतिस्पर्धा हुने ठाउँहरूमा स्वाभाविक रूपमा सुरक्षा चुनौती बढ्ने नै भयो। सोही अनुसार हामीले विशेष कमान्ड बनाएर खटाउने तयारी गरेका छौँ, प्रवक्ता काफ्लेले अनलाइन खबरसँग भन्नुभएको छ। त्यसका लागि प्रहरीले आन्तरिक रूपमा गृह कार्य समेत सुरु गरिसकेको छ। त्यस्ता ठाउँहरू तथा जिल्लाको पहिचान गरेर एसएसपीको कमान्ड खटाउने तयारी गरिएको छ। अहिले सबैभन्दा चुनौतीपूर्ण जिल्लाको रूपमा झापालाई लिएको छ। झापा 5बाट एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता तथा पूर्व मेयर बालेन्द्र शाह आमने सामने हुँदैछन्। एमाले र रासपा दुवैले यी दुई उम्मेद्वारलाई भावी प्रधानमन्त्रीका रूपमा अगाडि सारेका छन्। झापाबाट निवर्तमान सभामुख देवराज घिमिरे र निवर्तमान उपसभामुख इन्दिरा राणा मगर पनि आमने सामने हुँदैछन्। झापामा अहिले एसपी वसुन्धरा खड्काको कमान्ड छ। झापा जिल्ला हेर्ने गरी एसएसपीको अर्को कमान्ड खटाउने तयारी सुरक्षा निकायले गरिरहेको छ। अहिले नै कसलाई पठाउने भन्ने निर्णय भने हुन बाँकी नै रहेको प्रहरीले बताएको छ। अहिले पनि नियमित भन्दा करिब 100 बढी प्रहरी झापामा पठाइएको छ। त्यस्तै गरी सर्लाही जिल्लामा पनि एसएसपी खटाउने तयारी गरिएको छ। सर्लाही 4बाट नेपाली कंग्रेसका सभापति तथा भावी प्रधानमन्त्रीका रूपमा कंग्रेसले उम्मेद्वार बनाएका गगन थापा उम्मेद्वार बन्नु भएको छ। उहाँसँगै रासपाबाट अमरेश कुमार सिंह प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। उक्त जिल्लालाई पनि चुनौतीपूर्ण जिल्लाको रूपमा लिएको छ। सर्लाहीबाट नेपाली कम्युनिस्ट पार्टीका नेता तथा पूर्व मन्त्री समेत रहनुभएका नारायण काजी श्रेष्ठ प्रकाश पनि उम्मेद्वार बन्नु भएको छ। चितवनलाई पनि सुरक्षा संवेदनशीलमा राखिएको छ। चितवन 2बाट राष्ट्रसभा सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने उम्मेद्वार बन्नु भएको छ। चितवन 3मा नेपाली कम्युनिस्ट पार्टीका नेत्री तथा भरतपुर महानगरपालिकाका पूर्व मेयर रेणु दाहाल र रासपा नेत्री सोभिता गौतम आमने सामने भएका छन्। त्यसैगरी दोलखा, रूपन्देही, मोरङ जस्ता जिल्लाहरूमा पनि विशेष कमान्डका रूपमा थप प्रहरी सहित सिनियर अफिसरको कमान्ड पठाउने तयारी भइरहेको प्रहरीले जानकारी दिएको छ। निर्वाचन लक्षित 75,000 भन्दा बढी प्रहरी परिचालन हुँदैछन्। उपत्यकामा रहेका 12,000 भन्दा बढी प्रहरी जिल्लामा खटाउने तयारी भएको प्रहरीले बताएको छ। नेपाली कंग्रेसका सभापति गगन थापाले मुलुकलाई अहिले सम्हाल्ने शक्ति चाहिएको र त्यो काम कंग्रेसले नै गर्ने बताउनु भएको छ। ध्वंस र उत्तेजना भन्दा पनि मुलुकलाई सम्हाल्ने शक्तिको अहिले जरुरी रहेको उहाँको भनाइरहेको छ। अहिले मुलुकलाई सच्याउने र सुधार गर्ने शक्ति चाहिएको छ। धनुषामा शुक्रबार आयोजित कार्यक्रममा सभापति थापाले भन्नुभयो, कंग्रेसले देशलाई सम्हाल्छ र व्यवस्थालाई सुधार्छ। कंग्रेस आफू बदलिएर आएको छ, देश बदल्छ। उहाँले अन्य उम्मेद्वार र पार्टीका बारेमा नकारात्मक टीका टिप्पणी नगर्न कार्यकर्ताहरूलाई आग्रह पनि गर्नुभएको छ। हामी सकारात्मक ऊर्जा लिएर जान्छौँ। हामी देश जोड्ने पार्टी हो, हामी देशलाई सम्हाल्ने पार्टी हो, हामी ध्वंस गर्ने पार्टी होइन, उत्तेजना फैलाउने पार्टी होइन। कंग्रेस भनेको सम्हालिने शक्ति हो, उहाँले भन्नुभएको छ। उहाँले भन्नुभयो, कंग्रेसले एकैचोटि दुईवटा कुरा गर्छ, यसपटक देशलाई सम्हाल्छ, व्यवस्थालाई सुधार्छ। उहाँले पार्टीभित्र कुनै गुट उपगुट नरहेको पनि बताउनु भएको छ। हामी फरक ढङ्गले फरक सोचले आएका छौँ, पार्टीमा कुनै गुट उपगुट छैन। उहाँले भन्नुभयो, अर्को पटक उम्मेद्वार छान्ने प्रक्रिया नै बदल्नेछौँ। आगामी 1 फागुनदेखि लागू हुने गरी प्रहरीको राशन स्केल र दैनिक रकम वृद्धि गर्ने निर्णय भएको छ। बिहिबार सरकारका प्रवक्ता समेत रहनुभएका गृहमन्त्री ओमप्रकाश अर्यालले उक्त जानकारी दिनुभएको छ। अर्यालले सुनाएको उक्त निर्णय बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्रीपरिषद बैठकले गरेको हो। यो निर्णयसँगै 80,000 प्रहरी कर्मचारी लाभान्वित हुने भएका छन्। राशन बढ्ने निर्णय सुनाए पनि के कति बढेको भन्ने बारे गृहमन्त्री अर्यालले भने केही खुलाउन चाहनु भएन। यसबारे नेपाल प्रहरीसँग बुझ्दा अहिले खाइपाई आएको राशनमा सरदर 10% दरले वृद्धि भएको पाइएको छ। यसबारे नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता तथा डीआईजी अभिनारायण काफले भन्नुहुन्छ, समग्रमा भन्दा अहिले खाइपाई आएको राशनको 10% रकम वृद्धि भएको हो। जिल्लागत रूपमा राशनको रकम फरक फरक छ। हिमाली जिल्लामा महँगो हुने भएकाले त्यहाँ कार्यरत प्रहरी कर्मचारीले सोही अनुसार राशन बापतको रकम पाउने गर्छन्। तराईका जिल्लाहरूमा भने तुलनात्मक रूपमा सस्तो हुने भएकाले सोही अनुसारको दर रेट रहेको उहाँ बताउनुहुन्छ। काठमाडौँमा अहिले एक प्रहरीले दैनिक राशन बापत 201 रुपियाँ 25 पैसा बुझ्दै आएका छन्। अब फागुन 1 गतेबाट यो रकम बढेर दैनिक 221 रुपियाँ 92 पैसा पुग्ने प्रवक्ता काफले बताउनुहुन्छ। त्यस्तै गरी अहिले झापामा कार्यरत प्रहरी कर्मचारीले दैनिक 180 रुपियाँ 55 पैसा राशन बापतको रकम पाउँछन् भने अब फागुनबाट भने दैनिक 179 रुपियाँ 10 पैसा पाउनेछन्। सबैभन्दा बढी राशन रकम हुम्लाको उत्तरी भेगमा कार्यरत प्रहरी कर्मचारीले पाउँछन्। त्यहाँ कार्यरत प्रहरी कर्मचारीले दैनिक 865 रुपियाँ 65 पैसा पाउँदै आएका छन्। 1 फागुनबाट भने 952 रुपियाँ 36 पैसा पाउनेछन्। त्यस्तै चामल दैनिक 690 ग्राम पाउने गरेकोमा 1 फागुनदेखि 720 ग्रामको दरले पाउनेछन्। अहिले 4030.5 क्यालोरी पाउनेमा अब फागुन 1 गतेदेखि 4364 क्यालोरी पाउने भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन शाहले शुक्रबार अछामको मंगलसेन, कमल बजार र विनायकामा घन्टी बजाउँदै सुदूरपश्चिम भ्रमण सक्नु भएको छ। शुक्रबार दिउँसो अछामको विनायकमा घन्टी बजाएसँगै उहाँले सुदूरपश्चिम प्रदेशका 16वटै निर्वाचन क्षेत्रमा पुग्ने अभियान पूरा गर्नुभएको छ। सुदूरपश्चिम भ्रमणको पहिलो दिन शाहले कैलालीका 5 र कञ्चनपुरका 3 गरी 8 निर्वाचन क्षेत्र पुग्नु भएको थियो। दोस्रो दिन उहाँ डडेलधुरा, बैतडी र दार्चुला पुगेपछि सोही राति बझाङ पुग्नु भएको थियो। तेस्रो दिन बझाङबाट बाजुरा हुँदै अछाम 1 साफेबगर पुग्नुभएका शाह त्यसपछि डोटी पुग्नु भएको थियो। चौथो दिन भने उहाँले अछाम 2 का विभिन्न स्थानमा समय बिताउनुभयो। अछाम 2बाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार रहनुभएका उहाँका स्वकीय सचिव भोपदेव शाहको निर्वाचन क्षेत्रमा पर्ने मंगलसेन, कमल बजार र विनायकमा शाहले 5-5 मिनट मात्रै समय दिनुभएको छ। शाहले कुनै स्थानमा सार्वजनिक सम्बोधन नगरी पार्टी कार्यालयमा घन्टी बजाएर गाडीबाटै समर्थकलाई हात हल्लाएर अभिवादन गर्दै अर्को गन्तव्यतर्फ लाग्ने शैली अपनाउनु भएको छ। भाषण नगर्ने, कसैसँग दोहोरो संवाद नगर्ने र प्रत्येक निर्वाचन क्षेत्रमा छोटो समय मात्रै बिताउने गर्नु भएको छ। यसअघि पनि उहाँले एक निर्वाचन क्षेत्रमा औसत 10 देखि 15 मिनट मात्रै समय दिनुभएको थियो। कमल बजारमा शाह पुग्ने खबरपछि समर्थकहरूले स्वागतको तयारी गरेका थिए, तर उहाँले त्यहाँ कुनै सम्बोधन नगरी घन्टी मात्रै बजाएर फर्किएपछि केही स्थानीय र समर्थकले सामाजिक सञ्जालमा भने आलोचना गरेका छन्। तर शाह निकटहरूका अनुसार उहाँको अभियान रणनीति नै भाषणभन्दा पनि प्रतिकारात्मक उपस्थितिमा आधारित छ। घन्टी बजाउँदै मौन बस्ने र छोटो समयमा स्थान परिवर्तन गर्ने शैली मार्फत उहाँले परम्परागत राजनैतिक संस्कृतिमाथि प्रश्न उठाउन खोजेको उहाँका समर्थकहरूले बताएका छन्।
सिराहामा गोली प्रहार गरी एकजना पुरुषको हत्या भएको छ। शुक्रबार दिउँसो 3:30 बजेतिर सिराहा नगरपालिका साथ आफ्नै खेतमा 41 वर्षीय प्रेमनाथ यादवको हत्या भएको हो। उनीमाथि गोली प्रहार गरी हत्या भएको मध्य प्रदेश प्रहरी कार्यालयका एसपी कमल थापाले जानकारी दिनुभएको छ। घटनापछि जिल्ला प्रहरी कार्यालय सिराहाका एसपी वासुदेव पाठकको कमानमा टोली खटिएको थियो। उक्त टोलीले गोली प्रहार गर्ने व्यक्तिको पहिचान र खोजी गर्ने काम भइरहेको जानकारी दिएको छ। एमाले बलियो राष्ट्रियता र सुदृढ लोकतन्त्र मूल मन्त्रसहित चुनावी घोषणापत्र ल्याउने भएको छ। समृद्ध नेपाल सुखी नेपाली राष्ट्रिय आकांक्षासहित नीति कार्यक्रम समावेश गरी घोषणापत्रलाई अन्तिम रूप दिने एमाले तयारी गरेको छ। केन्द्रीय कार्यालय च्यासलमा बिहिबार एमाले 50 विज्ञसँग छलफल गरेको थियो। घोषणापत्रमा समेट्नुपर्ने विषयमा छलफल गरी उसले राजनैतिक, आर्थिक, सामाजिक, सांस्कृतिक क्षेत्रका सुझाव पनि माग गरेको छ। सुदृढ लोकतन्त्र, संवैधानिक सर्वोच्चता, कानुनी शासन र सामाजिक न्यायसहितको दिगो विकासमा केन्द्रित गरी घोषणापत्रलाई अन्तिम रूप दिने तयारी छ। घोषणापत्र लेखन समितिका सचिव विष्णु रिमालले विगतभन्दा समृद्ध घोषणापत्र ल्याउने दावी गर्नुभएको छ। 2079 को प्रतिनिधि सभा निर्वाचन घोषणापत्रमा रहेका प्रमुख प्राथमिकतामा थपेर नयाँ राजनैतिक र आर्थिक कार्यक्रम बनाइने उहाँले बताउनु भएको छ। बलियो राष्ट्रियता र सुदृढ लोकतन्त्र, दिगो आर्थिक विकास र उच्च आर्थिक वृद्धि र भूमिको वैज्ञानिक व्यवस्थापन लगायत कार्यक्रमहरू घोषणापत्रमा हुनेछन्। त्यस्तै सन्तुलित परराष्ट्र नीतिलाई निरन्तरता दिँदै बलियो राष्ट्रियताको मुद्दा समेटिनेछ। एमाले जेनजी आन्दोलनपछि ध्वस्त भएका संरचना पुनर्निर्माण गर्ने सम्बन्धमा पनि घोषणापत्रमा समेटिने जनाएको छ। एमाले उपाध्यक्ष रघुजी पन्तले यसपटक एमाले राष्ट्रियता, लोकतन्त्र र भौतिक पूर्वाधार विकासका साथै सामाजिक सुरक्षाको मुद्दा 2048 सालदेखि सुरु गरी 2051 को निर्वाचनमा मूर्त रूप दिएको बताउनु भएको छ। यसपटक पनि एमाले यी मुद्दालाई परिष्कृत रूपमा घोषणापत्रमा व्यावहारिक र कार्यान्वयन गर्न सक्ने गरी ल्याउनेछ। उहाँले भन्नुभयो, हाम्रा प्रतिबद्धताहरू सटिक रूपमा घोषणापत्रमा आउनेछन्। देशभर विभिन्न कार्यक्रम गरी शहीदहरूको स्मरण गरी शहीद सप्ताह सम्पन्न भएको छ। शहीद दिवसका दिन लैनचौर स्थित शहीद पार्कमा मुख्य समारोह आयोजना गरी शहीदहरूको स्मरण गरिएको हो। ज्ञात अज्ञात शहीदहरूको सम्झनामा माल्यार्पण र पुष्पगुच्छ अर्पण गरिएको छ। अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्की, प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत, अन्तरिम सरकारका मन्त्रीहरू तथा अन्य उच्च पदस्थ अधिकारीहरूको उपस्थितिमा श्रद्धाञ्जली कार्यक्रम सम्पन्न भएको छ। शहीद दिवसमा प्रजातन्त्र स्थापना तथा पुनर्स्थापनाका लागि राणाकालीन तथा अन्य आन्दोलनहरूमा जीवन उत्सर्ग गर्ने शहीदहरू शुक्रा शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द्र ठाकुर र गंगलाज श्रेष्ठ लगायतको सम्झनामा कार्यक्रम गरिन्छ। माघ 10 देखि 16 सम्म शहीद सप्ताह मनाइन्छ। शहीद सप्ताह कार्यक्रममा उपस्थितहरूले शहीदहरूको बलिदानको स्मरण गर्दै राष्ट्रिय एकता र लोकतन्त्रको रक्षा गर्ने संकल्प व्यक्त गरेका छन्। शहीद दिवसको अवसरमा बिहानै राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री सुशीला कार्कीदेखि राज्यका पदाधिकारी, विभिन्न राजनैतिक दलका नेताहरूले शहीदहरूको बलिदानलाई स्मरण गरेर भावपूर्ण श्रद्धाञ्जली व्यक्त गरेका छन्। उक्त अवसरमा राष्ट्रपति पौडेलले नेपाल राष्ट्र र नेपाली जनताको स्वाधीनताका लागि शहादत प्राप्त गरेका शहीदहरूको आकांक्षा साकार पार्न मन, वचन र कर्मले समर्पित हुन सबैलाई आग्रह गर्नुभएको छ। नेपाली जनतालाई सार्वभौम सत्ता सम्पन्न नागरिक बनाउन इतिहासका विभिन्न कालखण्डमा सामन्ती, निरङ्कुश र तानाशाही शासन व्यवस्था विरुद्ध भएका विभिन्न आन्दोलनहरूमा आफ्नो जीवन बलिदान गर्ने वीर वीराङ्गनाहरूप्रति सम्झना गर्दै हरेक वर्ष माघ 16 गतेलाई शहीद दिवसको रूपमा हामीले मनाउँदै आएका छौँ, राष्ट्रपतिले सन्देश मार्फत भन्नुभएको छ। महान शहीदहरूको बलिदानद्वारा प्राप्त भएको संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्नेतर्फ अग्रसर हुनु नै शहीदहरूप्रति सच्चा श्रद्धाञ्जली हुने विश्वास लिएको छु, उहाँले भन्नुभएको छ। त्यस्तै गरी प्रधानमन्त्री कार्कीले अब कुनै पनि नेपाली आमाको काख रित्तिन नहुने भन्दै शहीदहरूप्रति श्रद्धासुमन व्यक्त गर्नुभएको छ। शहीदहरूको साहस, चेतना र संकल्पकै कारण आज देश परिवर्तनको ऐतिहासिक मोडमा उभिएको छ। प्रधानमन्त्री कार्कीद्वारा जारी सन्देशमा भनिएको छ, अब कुनै आमाको काख फेरि रित्तिन नपरोस्। न्याय, समानता, उत्तरदायी शासन र उज्यालो भविष्यको आशमा उठेका जेनजी आन्दोलनमा शहादत प्राप्त वीर योद्धाहरूलाई पनि हार्दिक नमन गर्न चाहन्छु। प्रधानमन्त्री कार्कीको सन्देशमा शासकीय मूल्य र नैतिकता साथै नागरिकको सम्मानमा आधारित राज्य निर्माणको दायित्व प्रत्येक शासकको स्मरणमा सदा रहनुपर्नेमा जोड दिनुभएको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले शहीदहरूको बलिदान र कम्युनिस्ट कांग्रेसको आन्दोलनको उपज आजको लोकतान्त्रिक अधिकार आएको टिप्पणी गर्नुभएको छ। उहाँले फेसबुक मार्फत जारी सन्देशमा भन्नुभएको छ, आजको समयमा उभिएर हेर्दा यो दिन केवल क्यालेन्डरको एउटा मिति जस्तो लाग्छ, तर अलि अगाडिको समय कस्तो थियो भनेर हेर्ने हो भने हामीले अहिले उपयोग गरेको स्वतन्त्रता कसरी प्राप्त भएको भन्ने थाहा पाउँछौँ। निरङ्कुश र जहानिया शासनको ठाउँमा आजको लोकतान्त्रिक अधिकार स्थापित गर्ने आन्दोलनको बिउ शहीदको बलिदानबाट रोपिएको उहाँले उल्लेख गर्नुभएको छ। त्यस्तै गरी नेपाली कंग्रेसका सभापति गगन थापाले शहीदहरूले देखेको बाटोमा हिँड्न सबैले प्रण गर्नुपर्ने उल्लेख गर्नुभएको छ। उहाँले नेपाली जनताको अधिकार र स्वतन्त्रताका लागि लडेका 2007 सालको जनक्रान्तिदेखि 2082 को जेनजी विद्रोहसम्मको इतिहास सम्झिनु भएको छ। शहीद दिवसका अवसरमा जारी सभापति थापाको संविधानबाट निर्मित संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानमा लिपिबद्ध जनअधिकारलाई प्रभावकारी कार्यान्वयन र समय सापेक्ष परिमार्जन गर्नुपर्ने उल्लेख गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका वरिष्ठ नेता बालेन्द्र शाहले 85 वर्षसम्म पटक पटक व्यवस्था फेरिए पनि सत्ताको चरित्र नफेरिएको टिप्पणी गर्दै अब शहीदका सपना साकार पार्ने जिम्मेवारी आफ्नो काँधमा आएको बताउनु भएको छ। उहाँले आफूहरू शहीदका सपना पूरा गर्ने बाटोमा अगाडि बढेको पनि दावी गर्नु भएको छ। साथै उहाँले अगाडि लेख्नु भएको छ, लामो समयसम्म जरा गाडेको भ्रष्टाचारको अन्त्य गरी सुशासन कायम गर्दै नेपाललाई आर्थिक रूपमा उन्नत मुलुक बनाउनु पर्ने दायित्व हाम्रो काँधमा आएको पनि बताउनु भएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले जेनजी आन्दोलनपछि नेपालमा विदेशी कठपुतली सरकार निर्माण भएको आरोप लगाउनु भएको छ। प्रेस चौतारी नेपालले गरेको एक कार्यक्रममा बोल्दै चुनावपछि जेलेन्स्की सरकार जन्माउने प्रयास भइरहेको पनि उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, संविधान घायल अवस्थामा छ, लोकतन्त्र निकै कमजोर भएको छ, नेपाललाई भू राजनैतिक द्वन्द्वको क्रीडा स्थल बनाउने षड्यन्त्र हुँदैछ। अहिले विदेशीको कठपुतली सरकार निर्माण भएको छ, भविष्यमा पनि त्यसलाई निरन्तरता दिनका लागि जेलेन्स्की जन्माउने योजनाको साथ अभियान सुरु भएको छ। उहाँले विदेशी षड्यन्त्रलाई सफल बनाउन नदिने गरी अगाडि बढेको पनि बताउनु भएको छ। चीन र भारतका विरुद्धमा शक्ति राष्ट्रहरूले चलखेल गर्ने अखडाको रूपमा नेपाली भूमिको प्रयोग गर्न नदिने पनि उहाँले स्पष्ट पार्नुभयो। आईसीसी T20 cricket विश्वकप माघ 24 गतेदेखि नेपालभर डिजिटल प्लेटफर्म स्टिक्स नेपाल मार्फत प्रत्यक्ष प्रसारण हुने भएको छ। प्रतियोगिताका सबै खेल नेपाली दर्शकहरूले मोबाइल, ट्याब्लेट र अन्य स्मार्ट डिभाइसबाट सजिलै हेर्न सक्नेछन्। नेपालमै पहिलो खेलकुद केन्द्रित ओटिटी प्लेटफर्मका रूपमा स्टिक्स नेपाल औपचारिक रूपमा सञ्चालनमा आएको हो। यो प्लेटफर्म मार्फत दर्शकले T20 विश्वकपका खेलहरू प्रत्यक्ष रूपमा हेर्न पाउने भएका छन्। स्टिक नेपालका प्रबन्ध निर्देशक शिशिर पछाईका अनुसार डिजिटल माध्यमबाट नेपाली दर्शकसम्म अन्तर्राष्ट्रिय खेलकुद सामग्री पुर्याउने उद्देश्य सहित प्लेटफर्महरू सुरु गरिएको हो। आगामी दिनमा थप स्वदेशी तथा अन्तर्राष्ट्रिय खेल सामग्री समेत समेटिने उहाँ बताउनुहुन्छ। स्टिक नेपाल एन्ड्रोइड, iOS तथा अन्य स्मार्ट डिभाइसहरूमा उपलब्ध हुने पनि उहाँले बताउनु भएको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आगामी प्रतिनिधि सभा निर्वाचनमा पूर्वी रुकुमबाट उम्मेदवारी दिनुभएको छ। काठमाडौँमा बसेका पूर्वी रुकुमका कार्यकर्ता, जनसमुदायलाई समर्थन तथा विभिन्न पेसा व्यवसायमा संलग्न नेकपा सदस्यहरूसँगको विशेष भेलामा उहाँले गरेको विस्तृत सम्बोधनले उक्त क्षेत्रलाई जनयुद्धको केन्द्रीय आधार इलाका, गणतन्त्रको घोषणा स्थल तथा क्रान्तिकारी विचारधाराको महत्त्वपूर्ण केन्द्रको रूपमा स्मरण गर्दै अब यसैबाट समुदायमा आधारित समाजवादको नमुना मोडेल खडा गर्ने ठोस प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। यो सम्बोधनले पूर्वी रुकुमलाई विकास, समृद्धि, पहिचान र शहीद सम्मानको नयाँ अध्याय सुरु गर्ने महत्त्वपूर्ण सन्देश बनेको छ। प्रचण्डले पूर्वी रुकुमलाई जनयुद्धको केन्द्रीय आधार इलाका मात्र नभई नेपालको गणतन्त्रको स्थापनाको निर्णायक स्थलको रूपमा चित्रण गर्नुभएको छ। चुनमाङ बैठकबाट नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्र अपरिहार्य भएको घोषणा भएको उहाँको भनाइरहेको छ। बैठकले महिलाहरू, दलित, आदिवासी, जनजाति, मधेसी, मुस्लिम, थारू लगायत उत्पीडित समुदायका लागि समावेशी र पहिचान सहितको अधिकार सुनिश्चित गर्ने उद्घोष गरेको थियो। त्यस्तै गरी लिवान बैठकमा पार्टीभित्र चलेको विचारधारात्मक बहस र सङ्घर्षलाई पनि उहाँले अविस्मरणीय घटनाको रूपमा उल्लेख गर्नुभएको छ। विभिन्न निर्वाचन क्षेत्रहरू रोल्पा, सिरहा, चितवन, गोर्खा आदिबाट निर्वाचित हुँदै 3 पटक प्रधानमन्त्री बन्नुभएका प्रचण्डले पार्टीको वर्तमान आवश्यकता, राष्ट्रिय राजनैतिक परिस्थिति र पूर्वी रुकुमका नेता, कार्यकर्ता तथा जनताको भावना र चाहनालाई आत्मसात गर्दै उक्त क्षेत्र रोजेको बताउनु भएको छ। उहाँले अन्य धेरै जिल्लाबाट सिफारिस आए पनि पूर्वी रुकुमलाई ऐतिहासिक जिम्मेवारी ठानेर आएको स्पष्ट पार्नुभयो। साथै उहाँले आफू तेस्रो पटक प्रधानमन्त्री हुँदा जनयुद्धका शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गरी औपचारिक तथा कानुनी मान्यता दिएको उल्लेख गर्नुभएको छ। यद्यपि त्यसको कार्यान्वयनका लागि विधेयक बने पनि पूर्ण रूपमा लागू हुन बाँकी रहेको पनि बताउनुभयो। गृहमन्त्री ओमप्रकाश अर्यालले पहिले पहिलेका लडाईँ लोकतन्त्र र प्रजातन्त्र स्थापनाका लागि भए पनि समय परिस्थितिले भदौ 23 गतेको जेनजी आन्दोलन विशुद्ध रूपमा सुशासन स्थापनाका लागि भएको बताउनु भएको छ। गृहमन्त्री अर्यालले शुक्रबार काठमाडौँको गोकर्णेश्वरमा अवस्थित राष्ट्रिय शहीद तथा शान्ति पार्क पुगेर राष्ट्रिय शहीद दिवस 2082 तथा जेनजी सुशासन योद्धा र अमर प्रहरीहरूको विवरण शहीद स्मृति स्तम्भ उद्घाटन कार्यक्रममा बोल्दै उक्त कुरा व्यक्त गर्नुभएको छ। लोकतन्त्रको परिभाषा र बुझाइलाई हालै भएको जेनजी आन्दोलन मार्फत सुशासनलाई अझै बढी मात्रामा समृद्ध बनाउँदै लग्नेछ, मन्त्री अर्यालले भन्नुभयो। त्यस्तै सरकारले हाल आफ्ना सेवा प्रवाहलाई पनि अझै बढी प्राथमिकता दिएर काम गरिरहेको उहाँ बताउनुहुन्छ। 23 गतेको घटनामा खास गरी मानवताको उपहास भएको थियो। मन्त्री अर्यालले भन्नुभयो, यसलाई हामीले रोक्नु पर्ने थियो भने 24 गतेको घटनाले राष्ट्र नै तलमाथि हुने स्थिति बनेको थियो र राष्ट्र नै विप्लव नै हुन्छ कि भन्ने थियो। त्यसलाई हामीले रोक्यौं र अहिले शान्ति कायम भएर स्थिति सामान्यकरण भएको छ। राष्ट्रिय शान्ति, सुरक्षा तथा नागरिकको अधिकारको संरक्षणमा कुनै सम्झौता नगरिने बताउँदै मन्त्री अर्यालले आजको पुस्तालाई शहीदको आदर्शबाट प्रेरणा लिएर इमान्दारी, कर्तव्य निष्ठा र देशप्रेमका साथ अघि बढी आफ्नो आचरण, निर्णय र कर्मबाट नै शहीदहरूको बलिदान सार्थक बनाउनु पर्नेमा जोड दिनुभएको छ। साथै उहाँले सरकार शहीदका सपना पूरा गर्न कटिबद्ध रहेको बताउँदै शान्ति, सुशासन, सामाजिक न्याय, समावेशी विकास र विधिको शासन सुदृढ गर्नु नै शहीदप्रति सच्चा सम्मान हुने पनि बताउनुभयो।
नेकपा संयुक्तका कार्यवाहक अध्यक्ष घनश्याम भूषालले राष्ट्रिय स्वतन्त्र पार्टी रासपा लगायतका दलहरूसँग पनि मुलुकलाई निकास दिने कुनै ठोस एजेन्डा नभएको टिप्पणी गर्नुभएको छ। शुक्रबार विराटनगरमा स्थानीय सञ्चारकर्मीमाझ उहाँले सो दावी गर्नुभएको हो। कार्यवाहक अध्यक्ष भूषालले पुराना भनिएका दलहरूले मुलुकमा सङ्कट निम्त्याएको तर त्यो सङ्कटलाई समाधान दिन सक्ने गरी नयाँ भनिएका दलहरूमा पनि नदेखिएकाले मुलुक दुर्घटनातर्फ नै उन्मुख भएको दावी गर्नुभएको छ। उहाँले नयाँ राजनीतिक दलहरूलाई नालायक भएकाले यसबाट पनि जनताले कुनै पनि खालको अपेक्षा गर्ने अवस्था नभएको जिकिर गर्नुभयो। कार्यवाहक अध्यक्ष भूषालले पुराना दलहरूले दलाल पुँजीवादीको सेवा गरेकाले त्यस विरुद्ध जेनजी आन्दोलन भएको समेत बताउनु भएको छ। नेपाली कंग्रेसका प्रवक्ता देवराज चालिसेले पार्टीको गौरवपूर्ण इतिहास र भरपर्दो भविष्य सँगसँगै लिएर निर्वाचनमा होमिने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। चालिसेले पार्टीको नीति र शैली पूर्ण रूपमा परिवर्तन भइसकेको उल्लेख गर्दै नयाँ जोशका साथ मुलुकको निर्माणमा लाग्ने पनि बताउनु भएको छ। अबको कंग्रेसले बीचमा अल्मलिएको अवस्थामा रहेको कंग्रेसको विरासतलाई नबोक्ने पनि उहाँको जिकिर छ। उहाँले पार्टी अल्मलिएको अवस्थामा रहेको अवस्थाको विरासत समेत आफूहरूले नबोक्ने उहाँ बताउनुहुन्छ। उहाँले पार्टीलाई हरेक वर्ग र समुदायको बनाएर यही भावनाका साथ अगाडि बढ्ने पनि स्पष्ट पार्नुभयो। नेकपा माओवादीका महासचिव नेत्र विक्रम चन्द विप्लवले पुष्पकमल दाहाल नेतृत्वको नेपाली कम्युनिस्ट पार्टी नेकपा आन्दोलनको कुरूप चित्र भएको टिप्पणी गर्नुभएको छ। सो पार्टीको केन्द्रीय समितिको आकारले सिंगो कम्युनिस्ट पार्टीको बदनाम गरेको पनि उहाँको दावी रहेको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले सामाजिक मोर्चा मार्फत सबै कम्युनिस्ट पार्टीलाई एकताबद्ध गरेर लैजाने सहमतिबाट भागेर प्रचण्डले सो पार्टी बनाएको आरोप समेत लगाउनु भएको छ। महासचिव विप्लवले धेरै मानिस जम्मा गरेर कम्युनिस्ट ठुलो भयो भन्ने ठान्नेहरूसँग आफूहरूको एकता हुन नसक्ने पनि स्पष्ट पार्नुभयो। महासचिव विप्लवले निर्वाचनको प्रचार अभियानका क्रममा आफू देश दौडामा निस्किने पनि बताउनु भएको छ। नेकपा एमालेका सचिव महेश बस्नेतले पार्टी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध व्यक्ति हत्या आरोप लगाउने षड्यन्त्र भइरहेको टिप्पणी गर्नुभएको छ। राष्ट्रिय युवा परिषदको प्रथम बैठकलाई शुक्रबार काठमाडौँमा सम्बोधन गर्दै सचिव बस्नेतले यस्तो बताउनु भएको हो। भदौ 23 गतेको जेनजी आन्दोलनको क्रममा 23 जनाको मृत्यु भएको उल्लेख गर्दै उहाँले अध्यक्ष ओलीले प्रधानमन्त्रीको हैसियतमा मृतकका परिवारलाई क्षतिपूर्ति दिने तथा शहीद घोषणा गर्ने निर्णय गरेको पनि बताउनु भएको छ। 24 भदौमा संविधान र सुरक्षा निकायहरू नै हाइज्याक गरेर देशलाई ध्वस्त गर्ने षड्यन्त्र गरिएको उहाँको तर्क छ। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँगै देशबाट 14,000 कैदी भागेको टिप्पणी गर्नुभयो। उहाँले भागेका मध्ये 2 जना कैदीको मृत्यु हुनुका साथै 2 जना फरार कैदीले आमा र श्रीमतीको हत्या गरेको भन्दै यसको जिम्मेवारी पनि सभापति लामिछानेले लिनुपर्ने जिकिर गर्नुभएको छ। उहाँले मुलुकमा आगजनी र लुटपाट मार्फत भएको क्षतिको जिम्मा लामिछानेसँगै बालेन्द्र शाहले लिनुपर्ने जिकिर पनि गर्नुभयो। उहाँले आन्दोलनको नाममा भएको ध्वंसको सबै हिसाब किताब गर्ने चेतावनी समेत दिनुभएको छ। उहाँले मुलुकको विकास र समृद्धिका लागि एमालेको विकल्प नभएको समेत टिप्पणी गर्नुभयो। नेपाल स्थित अमेरिकी दूतावासले आफ्नो बहु सहर यात्राको समापन गर्दै क्रिएटर मेला 2026 को आयोजना गरेको छ। माघ 16 गतेदेखि 17 गतेसम्म ठमेल स्थित एक होटलमा 2 दिने विशेष मेला आयोजना भएको हो। यस वर्षको मेलाको मुख्य नारा दृष्टिकोणदेखि उद्यमसम्म तय गरिएको छ। यसले डिजिटल सामग्री सिर्जनालाई व्यावसायिक सफलता र उद्यमशीलतासँग जोड्ने लक्ष्य राखेको छ। दृष्टिकोणदेखि उद्यमसम्म थिम अन्तर्गत आयोजना हुन लागेको यस मेलाले डिजिटल क्रिएसनलाई आफ्नो सृजनात्मक क्षमतालाई दीर्घकालीन करियरको रूपमा कसरी विकास गर्ने भन्ने बारे मार्गनिर्देशन गर्नेछ। कार्यक्रममा अमेरिकी प्रविधि प्लेटफर्म, मुद्रीकरण र डिजिटल व्यवसाय विकासका विज्ञहरूलाई समावेश गरिनेछ, जसले नेपाली क्रिएटरहरूलाई आफ्नो प्रभाव विस्तार गर्न र आर्थिक रूपमा सबल बन्न मद्दत पुग्ने विश्वास लिएको छ। सन् 2023मा सुरु भएको क्रिएटर मेला नेपालको डिजिटल परिदृश्यमा एक प्रमुख केन्द्रको रूपमा स्थापित भइसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी मधेसका संस्थापक सभापति ममता शर्माले उम्मेद्वार चयन गर्ने क्रममा नेतृत्वले आफूमाथि अन्याय गरेको बताउनु भएको छ। समानुपातिक तर्फको उम्मेद्वार छनौट गर्ने क्रममा उहाँले तेस्रो स्थानको मत प्राप्त गर्नुभएको थियो। काठमाडौँका पूर्व मेयर बालेन शाह पक्षको एकतापछि उहाँलाई मधेसी महिलातर्फ 7औं नम्बरमा राखिएको थियो। प्रारम्भिक मतदानबाट आएको मत अनुसार सूचीमा नराखिएपछि समानुपातिक तर्फबाट नाम फिर्ता गर्ने निवेदन दिएको शर्माले बताउनु भएको छ। 12-2 को स्थानीय बासिन्दा रहेको हुँदा उक्त क्षेत्रबाट प्रत्यक्ष चुनाव उठ्न चाहेको पार्टी नेतृत्वलाई जानकारी गराएको उहाँले बताउनुभयो। समानुपातिक छोडेर प्रत्यक्षमा उठ्छु भन्दा सबै नेताहरू खुसी हुनुभयो। जनकपुरमा बालेन आएका बेला मधेसका सबै उम्मेद्वारलाई टिकट दिएर पठाउने भन्नुभयो। शर्माले अनलाइन खबरसँग भन्नुभयो, सभापतिले मनीषीलाई जिम्मेवारी दिएको भन्नुभयो। मैले कुरा राखेँ, अर्को व्यक्तिलाई टिकट पहिले नै दिएको रहेछ। 12-2मा चन्दन कुमार सिंहलाई रासपाले उम्मेद्वार बनाएको छ। जब उहाँ जसपा नेपालबाट रासपा भित्रिनु भएको हो। 12-2बाट टिकट नपाउने भए मधेसका जुनसुकै क्षेत्रबाट पनि उम्मेद्वार हुन तयार रहे पनि पार्टीले टिकट नदिएको उहाँले गुनासो गर्नुभएको छ। अन्य दल रासपा फरक भएको देखाउन उम्मेद्वार चयनबाट पुष्टि गर्नुपर्नेमा मधेसमा केही नेताले मन लाग्दी गरेको शर्माको आरोप रहेको छ। उहाँ भन्नुहुन्छ, रासपाको उद्देश्यमा प्रश्न उठेको छ। 90% भन्दा बढी पुराना व्यक्तिलाई टिकट दिएको छ। पुरानो व्यक्तिलाई नयाँ कपडा लगाइदिएर नयाँ नेता हुँदैन। शर्मा हाल महिला विभागको केन्द्रीय सदस्यमा हुनुहुन्छ। केन्द्रीय राजनीतिमा आउनुपर्ने भन्दै नेताहरूले वचन दिँदै आए पनि व्यवहारमा लागू नभएको उहाँले गुनासो गर्नुभएको छ। 2079 सालमा आफ्नै प्रयासमा 32 मध्ये 25 क्षेत्रमा उम्मेद्वार उठाउन सफल भएको शर्माले अनलाइन खबरलाई बताउनुभयो। नेकपा एमाले निकट राष्ट्रिय युवा संघ नेपालका अध्यक्ष क्षितिज थेबेले राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहलाई लिम्पियाधुरा, कालापानी र लिपुलेकबारे आधिकारिक धारणा सार्वजनिक गर्न चुनौती दिनुभएको छ। राष्ट्रिय युवा परिषदको प्रथम बैठकलाई शुक्रबार काठमाडौँ सम्बोधन गर्दै हुनेवाला प्रधानमन्त्रीको लिपुलेक लिम्पियाधुराबारे तपाईँको स्टेटमेन्ट के हो भन्ने प्रश्न गरे। हामीले लिम्पियाधुरा, कालापानी र लिपुलेक नेपालको नक्सामा समावेश गरेको हो कि होइन? हुनेवाला प्रधानमन्त्रीज्यू, तपाईँको स्टेटमेन्ट हेरौँ, भन्नुहोस् त लिपुलेक लिम्पियाधुराबारे तपाईँको स्टेटमेन्ट के हो? आगामी आम निर्वाचनपछि नेपाली समाजलाई सुखी र समृद्धिको आधार दिन्छौँ। नयाँ भनिएका राजनैतिक दलहरूसँग ठोस नीति, दृष्टिकोण र एजेन्डा नभएको उहाँले टिप्पणी गर्नुभएको छ। नयाँहरूसँग केही एजेन्डा छैन। एजेन्डा भए आम सञ्चार माध्यमले बहसका लागि बोलाउँदा पनि किन आएनन्? एजेन्डा भए पो आउनु। हिजो राणाकालमा 6%ले बिजुली पाएका थिए, अहिले 98% नागरिकलाई विद्युतको पहुँच पुर्याएका छौँ। उहाँले भन्नुभयो, हामीले परिवर्तन गरेका छौँ। सबै सार्वजनिक विद्यालयमा आइटीको विकास गरेका छौँ। भ्रष्टाचारमा शून्य सहनशीलताका साथै अगाडि बढेका छौँ। औषधिजन्य दन्त मञ्जनहरू जथाभावी बिक्री गरिएको भन्दै नेपाल डेन्टल साइन्स हाइजेनिस्ट एसोसिएसनले आपत्ति जनाएको छ। एसोसिएसनले शुक्रबार एक विज्ञप्ति जारी गर्दै औषधिजन्य मञ्जनहरू खुला बजारमा बेच्न रोक लगाउनु पर्ने माग गरेको छ। दन्त सम्बन्धी विज्ञ जनशक्तिको सिफारिसमा मात्रै बेच्नुपर्ने त्यस्ता उत्पादनहरू जथाभावी बिक्री गर्दा जनस्वास्थ्यमा असर पर्ने एसोसिएसनका अध्यक्ष माइकल देवकोटाले जानकारी दिनुभएको छ। 4 हप्ताभन्दा बढी प्रयोग गर्न नमिल्ने औषधिजन्य मञ्जन समेत खुला बजार मार्फत बिक्री गरी लामो समयसम्म प्रयोग गर्ने गरेको उहाँको आरोप रहेको छ। यसबारे स्वास्थ्य मन्त्रालय र औषधि व्यवस्था विभाग जस्ता निकायको ध्यानाकर्षण गराउँदा समेत कुनै सुनवाई नभएको एसोसिएसनको गुनासो छ। जनताको मुख स्वास्थ्य र समग्र स्वास्थ्यप्रति राज्यको उपस्थिति र चासो नहुनु गम्भीर विषय हो, विज्ञप्तिमा उल्लेख गरिएको छ। बजारको निगरानी गरी मञ्जनहरूको गुणस्तर जाँच गर्न आवश्यक मापदण्ड लागू गर्न पनि विज्ञप्तिमा माग गरिएको छ। छैटौं टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित क्लब भलिबल च्याम्पियनसिपको पुरुषतर्फको उपाधिका लागि गण्डकी प्रदेश र पर्वत जिल्ला भलिबल संघ भिड्ने भएका छन्। पोखरा रङ्गशाला स्थित भलिबल कोर्टमा जारी च्याम्पियनसिप अन्तर्गत शुक्रबार भएको समूह चरणको अन्तिम खेल पाँचौं सेटमा पुगेपछि गण्डकी र पर्वत दुवैले फाइनलमा स्थान बनाएका हुन्। पहिलो सेट 25-21ले आफ्नो पक्षमा पारेको गण्डकीले दोस्रो सेट 22-25ले गुमाउन पुग्यो। पुनः तेस्रो सेटमा 25-22ले जित निकालेको गण्डकीले चौथो सेट 23-25ले पर्वतलाई सुम्पिँदा खेल पाँचौं सेटमा धकेलिएको थियो। पाँचौं सेटमा 15-13को जित निकाल्दै गण्डकीले 2 अङ्क प्राप्त गर्यो। पाँचौं सेटमा पराजित पर्वतले 1 अङ्क पायो। गण्डकी 5 खेलबाट 11 अङ्क र पर्वत 10 अङ्कसहित पहिलो र दोस्रो स्थानमा रहँदै फाइनल पुगेका हुन्। समान 10 अङ्क रहेको नेपाल पुलिस क्लब सेटका आधारमा पर्वतभन्दा पछि रहँदै अङ्क तालिकाको तेस्रो स्थानमा रह्यो। त्रिभुवन आर्मी क्लब चौथो, सशस्त्र प्रहरी बल एपीएफ पाँचौं र मालदिप्स क्लब एसोसिएसन छैटौं भए। गण्डकी र पर्वत बीचको फाइनल खेल शनिबार दिउँसो 2 बजे सुरु हुनेछ। त्यसभन्दा अघि तेस्रो स्थानका लागि खेल हुनेछ। तेस्रो स्थानका लागि अङ्क तालिकाको तेस्रो स्थानमा रहेको पुलिस र चौथो स्थानमा रहेको आर्मी भिड्नेछन्। उक्त खेल बिहान 11 बजेबाट सुरु हुनेछ। यसअघि शुक्रबार भएको महिलातर्फको फाइनल खेलमा नेपाल पुलिस क्लबलाई 3-0को सोझो सेटमा पराजित गर्दै न्यू डायमन्ड स्पोर्ट्स क्लबले उपाधि चुमेको थियो। लगातार बढिरहेको सुनको भाउ बिहिबार नेपाली बजारमा एकै दिन 20,500 रुपियाँले बढ्यो, तर शुक्रबार त्यति नै दरले घट्यो। इरानसँग अमेरिकी द्वन्द्व बढ्ने सम्भावनाले बिहिबार अन्तर्राष्ट्रिय बजारमा एकै दिन सुन प्रति औंस $211ले बढेको सुन चाँदी व्यवसायी महासंघका पूर्व अध्यक्ष तेजरत्न शाक्यले बताउनुहुन्छ। यही कारण नेपाली बजारमा पनि मूल्य बढेको थियो। बिहिबार 3,39,300 रुपियाँ कारोबार भएको सुन शुक्रबार 3,18,800 रुपियाँमा कारोबार भएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले त्यहाँको केन्द्रीय बैंक फेडका गभर्नर परिवर्तन गर्ने सम्भावना बढेपछि मूल्य घटेको अन्तर्राष्ट्रिय सञ्चार माध्यम रोइटर्सले उल्लेख गरेको छ। हालका गभर्नर जेरोम पावेललाई हटाएर पूर्व गभर्नर केभिन वार्सलाई नियुक्त गर्ने बिहिबार ट्रम्पले उल्लेख गरेको सञ्चार माध्यमले बताएका छन्। वार्सले त्यहाँको महँगी नियन्त्रणलाई प्राथमिकता दिन सक्ने र त्यसले त्यहाँको ब्याजदर उच्च हुने, डलर बलियो बन्दै जाने अनुमान गरिएको छ। यही कारण सुनको मूल्य घटेको मानिएको छ। डलर बलियो हुँदा सुनको मूल्यमा विपरीत प्रभाव पर्ने गर्छ। कहिलेकाहीँ भने दुवैको मूल्य बढ्ने गरेको पनि देखिएको छ। केही अन्तर्राष्ट्रिय विश्लेषकहरूले सुनको कारोबारमा सट्टेबाजी भएकाले पनि अहिले मूल्य घटेको बताउँछन्। अहिले अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य प्रति औंस $5,117मा कारोबार भइरहेको छ। $130ले घटेर कारोबार भएको हो। अन्तर्राष्ट्रिय बजारमा हुने कारोबारको आधारमा नै नेपाली बजारमा मूल्य निर्धारण हुन्छ। नेपाली बजारको माग र आपूर्तिले सुनको भावमा भने खासै फरक पर्दैन।
नेपालमा 21 वर्षपछि राष्ट्रिय जिम्नास्टिक प्रतियोगिता भएको छ। नेपाल जिम्नास्टिक संघको आयोजनामा पोखरामा 2061 सालमा राष्ट्रिय जिम्नास्टिक प्रतियोगिताको 13औं संस्करण भएको थियो। 2 दशक पूरा भएपछि 14औं राष्ट्रिय जिम्नास्टिक प्रतियोगिता शुक्रबारदेखि काठमाडौँको जागती स्थित लिवालीमा सुरु भएको छ। कम्पिटिसन 1मा टिमको प्रतिस्पर्धा भइरहेको छ। पुरुषतर्फ भल्टमा नेपाल आर्मी, बागमती प्रदेश र एपीएफ छन्। आर्मीले 37.8 स्कोर र बागमतीले 36.7 स्कोर रहेको छ। एउटा टिममा 6 जना खेलाडी समावेश हुनेछन्। व्यक्तिगततर्फ भल्ट र फ्लोरको प्रतिस्पर्धा हुनेछ। यस प्रतियोगितामा 140 जनाले प्रतिस्पर्धा गरिरहेका छन्। पछिल्लो 13औं संस्करण 2061 सालमा पोखरामा भएको थियो। 21 वर्षपछि 14औं संस्करण आयोजना भएको छ। त्यति बेला टिम च्याम्पियन भरतपुर हो। अलराउन्डरमा पुणेराम घमेसु च्याम्पियन हुँदा श्री प्रसाद कोजु उपविजेता भएका थिए। कोजु यस प्रतियोगिताको आयोजक भइसकेका छन्। दुई दिने प्रतियोगिताको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा गौतम, नेपाल जिम्नास्टिक संघका अध्यक्ष ध्रुवबहादुर प्रधान र संघका उपाध्यक्ष राजकुमार कार्की लगायतले उद्घाटन गरेका हुन्। सो अवसरमा मन्त्री गौतमले जिम्नास्टिक खेलमा फोकस र कन्सन्ट्रेट धेरै हुने भएकाले यो खेलको विशेष महत्व रहेको बताउनु भएको छ। यो खेलले पढ्न र जीवनलाई सहज रूपमा अगाडि बढाउन पनि मद्दत पुग्ने उहाँको भनाइरहेको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको एसिया क्षेत्रीय सम्मेलन नेपालमा आयोजना हुने भएको छ। नेपाल क्रिकेट संघ क्यानले सम्मेलन आगामी 2026 अप्रिल 16 र 17, वैशाख 3 र 4 काठमाडौँमा हुने जानकारी दिएको छ। सम्मेलनमा एसियाली क्षेत्रका आइसिसी सदस्य राष्ट्रका प्रतिनिधि, प्रशासक तथा प्रमुख सरकारवालाहरू सहभागी हुनेछन्। कार्यक्रममा एसियाली क्रिकेटको रणनीति, प्राथमिकता, विकास योजना, सुशासन र भविष्यको दिशाबारे छलफल गरिनेछ। यस सम्मेलनको आयोजना हुनु नेपालले एसियाली क्रिकेट विकासमा बढ्दो भूमिका र योगदान पुष्टि गर्ने महत्त्वपूर्ण अवसरका रूपमा हेरिएको क्यानले जनाएको छ। संयुक्त राज्य अमेरिकामा सङ्घीय अध्यागमन एजेन्टहरूको घातक गोलीबारी, बढ्दो दमन र गैर न्यायिक हत्या विरुद्ध सुरु भएको आन्दोलनको क्रममा अमेरिका ठप्प बनाइएको छ। काम नगर्ने, विद्यालय नजाने र किनमेल नगर्ने भन्ने नाराका साथ सुरु भएको यो आन्दोलनले अमेरिकाका प्रमुख सहरहरूको जनजीवन पूर्णतः प्रभावित बनेको छ। मिनियापोलिसमा सङ्घीय एजेन्टहरूद्वारा भएका दुईवटा दुखद हत्याकाण्डपछि विशाल नागरिक आन्दोलनको सुरुवात भएको हो। सङ्घीय एजेन्टहरूद्वारा 37 वर्षीय रोनी निकोल गुड र नर्स एलेक्सा पोर्टीको हत्या भएपछि नागरिक समाज आक्रोशित बनेको छ। प्रत्यक्षदर्शी र सार्वजनिक भएका फुटेजहरूमा निशस्त्र नागरिकहरूमाथि एजेन्टहरूले अनावश्यक बल प्रयोग गरेको देखिएको छ। प्रदर्शनकारीहरूले अहिले अध्यागमन एजेन्सीहरू आइसिई र सिपिबीलाई स्थानीय समुदायबाट स्थायी रूपमा हटाउनु पर्ने र दोषी एजेन्टहरूमाथि कडा कारवाही हुनुपर्ने माग गरिरहेका छन्। आन्दोलनको प्रभाव लस एन्जलस, डेनभर र मिनियापोलिस जस्ता प्रमुख व्यापारिक केन्द्रहरूमा स्पष्ट रूपमा देखिएको छ। व्यापारिक प्रतिष्ठानहरू बन्द छन् भने कर्मचारीहरूले सामूहिक रूपमा काम बहिष्कार गरेका छन्। यो नागरिक आन्दोलनलाई हलिउडका चर्चित अभिनेता फोर्डे पास्कल र ऱ्यापर म्याकलमोर जस्ता प्रभावशाली हस्तीहरूले पनि ऐक्यबद्धता जनाएपछि यसले थप चर्चा र शक्ति प्राप्त गरेको छ। सामाजिक सञ्जालमा यी कलाकारहरूले मृतकप्रति न्याय माग्दै प्रदर्शनकारीहरूको साहसको प्रशंसा गरेका छन्। अमेरिकामा विपक्षी दलले पनि यी घटनालाई आधार मान्दै अध्यागमन बजेटमा व्यापक कडाई र सुधार गर्न सरकारलाई दबाब दिइरहेका छन्। युक्रेनी राष्ट्रपति जेलेन्स्कीले युक्रेन, अमेरिका र रुस बीच हुने भनिएको महत्त्वपूर्ण त्रिपक्षीय वार्ता केही समयका लागि पछाडि सर्न सक्ने सङ्केत गरेका छन्। अमेरिकाको ध्यान हाल इरानसँगको तनावतर्फ मोडिएकाले यो वार्ता प्रभावित हुन लागेको हो। यस सप्ताहन्तमा अबुधाबीमा हुने भनिएको यो वार्तामा सबै पक्षको उपस्थिति अनिवार्य रहेको जेलेन्स्कीले बताएका छन्। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले यसअघि नै राष्ट्रपति ट्रम्पका विशेष दूतहरू स्टिभ विटकफ र जेरेड कुस्नर यो सप्ताहन्तको बैठकमा सहभागी नहुने जानकारी दिइसकेका छन्। अमेरिकी प्रतिनिधिहरूको अनुपस्थितिले गर्दा यो वार्ता अन्य कुनै ढाँचामा अगाडि बढ्छ वा पूर्ण रूपमा रोकिन्छ भन्ने कुरा अझै स्पष्ट हुन बाँकी छ। भारतले दोस्रो भारत अरब विशेष मन्त्रीस्तरीय बैठकको आयोजना गरेको छ, जसलाई एक महत्त्वपूर्ण कूटनीतिक उपलब्धिका रूपमा हेरिएको छ। 22 सदस्यीय अरब लीगका मन्त्रीहरू र प्रतिनिधिहरू राजधानीमा भेला भइरहँदा यस शिखर सम्मेलनले ऊर्जा, व्यापार र क्षेत्रीय सुरक्षामा सहयोग बढाउन जोड दिएको छ। भारतले 10 वर्षपछि यो स्तरको बैठक आयोजना गरेको हो, जसको उद्देश्य द्रुत रूपमा परिवर्तन भइरहेको विश्व व्यवस्थामा बलियो साझेदारी निर्माण गर्नु हो। इरानसँगको जारी तनाव र सिरियामा दीर्घकालीन शान्तितर्फको सुस्त सङ्क्रमण जस्ता जटिल क्षेत्रीय चुनौतीहरूका बीच यो छलफल भइरहेको छ। एकपक्षीय वैदेशिक नीतिहरूले विश्वव्यापी अनिश्चितता सिर्जना गरिरहेको समयमा यो बैठकलाई नियममा आधारित अन्तर्राष्ट्रिय व्यवस्था सुदृढ गर्ने कदमको रूपमा हेरिएको छ। क्यानाडाको अल्बर्टा प्रान्तलाई देशबाट अलग गराउन चाहने एक पृथकतावादी समूहले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनसँग सहयोग मागेको खुलासा भएको छ। यससँगै अमेरिका क्यानाडा सम्बन्धमा नयाँ तनाव पैदा भएको छ। अल्बर्टा प्रोस्पेरिटी प्रोजेक्ट नामक उक्त समूहले अल्बर्टाको स्वतन्त्रताका लागि जनमत संग्रह गराउने अभियान सञ्चालन गरिरहेको छ। फाइनेन्सियल टाइम्सका अनुसार अमेरिकी विदेश मन्त्रालयका अधिकारीहरूले गत अप्रिलदेखि यस समूहका नेताहरूसँग 3 पटक भेट गरेका छन्। स्वतन्त्र अल्बर्टातर्फको संक्रमणमा सहयोग गर्न अमेरिकी अर्थ मन्त्रालयसँग 500 अर्ब डलर ऋण सुविधा माग्ने योजना रहेको समूहका एक नेताले सामाजिक सञ्जाल एक्समा एउटा पोस्टमा बताएका छन्। यस विषयमा प्रतिक्रिया दिँदै क्यानाडाका प्रधानमन्त्री मार्क कार्नीले ट्रम्पलाई क्यानाडाको सार्वभौमिकताको सम्मान गर्न आग्रह गरेका छन्। अमेरिकी प्रशासनले विभिन्न नागरिक समूहसँग भेट गर्ने सामान्य प्रक्रिया मात्र भएको र कुनै समर्थन वा प्रतिबद्धता नजनाएको व्हाइट हाउसका एक अधिकारीले बताएका छन्। तर यस खबरले क्यानाडाभित्र व्यापक आक्रोश जन्माएको छ। छिमेकी प्रान्त ब्रिटिस कोलम्बियाका नेताले यस कदमलाई देशद्रोहको संज्ञा दिएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले क्यानाडामा बनेका सबै विमानको प्रमाणीकरण खारेज गर्ने घोषणा गरेका छन्। ट्रम्पले ती विमानमा 50% सम्म अतिरिक्त भन्सार महसुल लगाउने धम्की समेत दिएका छन्। उनले विशेष गरी क्युबेक स्थित बम्बार्डियर कम्पनीले उत्पादन गर्ने ग्लोबल एक्सप्रेस व्यावसायिक जेटलाई लक्षित गरेका छन्। क्यानाडाले अमेरिकी कम्पनी गल्फ स्ट्रिममा विमानहरूलाई प्रमाणीकरण प्रक्रिया मार्फत क्यानाडामा बिक्री गर्न नदिएको आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोशलमा उल्लेख गरेका छन्। उक्त अवस्था तुरुन्त नसच्याइए अमेरिकामा बिक्री हुने सबै क्यानाडियाली विमानमा 50% कर लगाइने उनले चेतावनी दिएका छन्। यो कदम ट्रम्प सत्तामा आएता अमेरिका क्यानाडा सम्बन्धमा देखिएको तनावको पछिल्लो कडी हो। यसअघि क्यानाडाका प्रधानमन्त्री मार्क कार्नीले अमेरिकी अधिकारीहरूसँग अल्बर्टाका पृथकतावादीहरूको भेट भएको समाचारपछि क्यानाडाको सार्वभौमिकताको सम्मान गर्न ट्रम्पसँग आग्रह गरेका थिए। भेनेजुएलाका कार्यवाहक राष्ट्रपति डेल्सी रोड्रिगेजले बिहिबार देशको तेल उद्योग सुधार सम्बन्धी नयाँ कानूनमा हस्ताक्षर गरेकी छन्। यस कानूनले निजी कम्पनीहरूलाई तेल उत्पादन र बिक्रीमा ठूलो भूमिका दिने व्यवस्था गर्दै 2 दशकभन्दा बढी समयदेखि लागू समाजवादी नीतिलाई उल्ट्याइएको छ। यो सुधार सरकारको सबैभन्दा महत्त्वपूर्ण नीतिगत कदम मानिएको छ। लामो समयदेखि सङ्कटमा परेको तेल उद्योगमा विदेशी लगानी आकर्षित गर्ने लक्ष्यसहित राज्यको कडा नियन्त्रण खुकुलो बनाइएको हो। राजधानी काराकसमा अमेरिकी सेनाको आक्रमणपछि पूर्व राष्ट्रपति निकोलस मदुरोको सत्ता गुमेको एक महिनाभित्र यो कानून लागू गरिएको हो। राष्ट्रिय सभाबाट विधेयक पारित भएको 2 घण्टा भन्दा कम समयमा रोड्रिगेजले हस्ताक्षर गरेकी थिइन्। सोही समयमा अमेरिकी अर्थ मन्त्रालयले भेनेजुएलामाथि लगाएका तेल सम्बन्धी केही आर्थिक प्रतिबन्धहरू खुकुलो पार्दै अमेरिकी ऊर्जा कम्पनीहरूको गतिविधि विस्तार गर्ने प्रक्रिया अगाडि बढाएको जनाएको छ। रोड्रिगेजले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प, विदेश मन्त्री मार्को रुबियोसँग पनि वार्ता गरेकी थिइन्। अमेरिकी पक्षले भेनेजुएलाको तेल निर्यात नियमन गर्दै त्यसबाट आउने आम्दानीको निगरानी गर्ने योजना सार्वजनिक गरेको छ। विश्वमै सबैभन्दा ठूलो प्रमाणित कच्चा तेल भण्डारण भेनेजुएलामा रहेको छ। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा के हो निपा भाइरस, कसरी जोगिने यो खतरनाक भाइरसबाट? निपा भाइरस पशुबाट मानिसमा सर्ने नयाँ रोगको रूपमा विकसित हुँदै गएको एक खतरनाक भाइरस संक्रमण हो। यसले मानिस र पशु दुवैलाई संक्रमण गर्न सक्छ। यस भाइरस प्राकृतिक रूपमा टेरोपस भन्ने प्रजातिको चमेरोमा रहने गर्छ। निपा भाइरस पारा मिक्सो भाइरिन पावरभित्र पर्ने हेप्नी भाइरस भन्ने समूहको एक सदस्य हो। जसमा यसबाहेक हेन्ड्रा भाइरस पनि पर्छ। सन् 1994मा घोडा र मानिसहरूमा श्वास प्रश्वास सम्बन्धी रोगको कारक तत्त्वको रूपमा यस भाइरस पहिलो पटक पत्ता लागेको थियो। त्यस्तै गरी पहिलो पटक सन् 1998मा मलेसियामा यो भाइरस संक्रमणले महामारीको रूप लिएको थियो। त्यस बखत सुँगुरको माध्यमबाट यो भाइरस मानिसमा सरेको थियो। त्यस पश्चात सिङ्गापुरमा सन् 2004मा बङ्गलादेश हुँदै भारतसम्म देखा परेको थियो। हालसालै भारतको केरलामा निपा भाइरसको संक्रमणबाट 14 जनाको मृत्यु भइसकेको तथ्याङ्क सार्वजनिक भएको छ। कसरी सर्छ निपा भाइरस? वैज्ञानिक अनुसन्धानका अनुसार निपा भाइरसलाई मानिस अथवा जनावरले श्वास प्रश्वासद्वारा निकाल्ने यसको संक्रमण हुने गर्छ। यसले श्वास नली रहने इपिथेलियन सेलमा आक्रमण गरी संक्रमण सुरु गर्छ। मुख्य रूपमा दुईवटा बाटो मार्फत केन्द्रीय स्नायु प्रणालीमा प्रवेश गर्दछन्। इपिथेलियलबाट भाइरस अल्फ्याक्टोरी भन्ने नसा हुँदै रगतको बाटो हुँदै कोरोइड प्लेक्सस र स्नायु रक्त सञ्चार प्रणालीमा प्रवेश गर्छ। प्रमुख रूपमा आफ्नो प्राकृतिक भण्डारण चमेरोबाट कुनै मध्यस्तर जनावर जस्तै घोडा, सुँगुर, गाई गोरु इत्यादि अथवा प्रत्यक्ष रूपमा चमेरोको संसर्गमा आएको फलफुलबाट सर्ने गर्छ। पछिल्लो पटक बङ्गलादेशमा भएको महामारी चमेरोले खाएको सुपारीबाट भएको अनुसन्धानबाट पत्ता लागेको थियो। त्यस पश्चात भाइरस जनावरबाट जनावर, जनावरबाट मानिस र मानिसबाट मानिसमा पनि सर्न सक्छ। संक्रमणका लक्षणहरू। निपा भाइरस संक्रमणको लक्षण फरक फरक हुने गरेको पाइएको छ। केही व्यक्तिहरूमा यस भाइरसले कुनै पनि लक्षण बिना नै संक्रमण गर्न सक्छ भने केही व्यक्तिहरूमा सामान्य श्वास प्रश्वास प्रणालीमा समस्या ल्याउनेदेखि खतरनाक एन्सेफ्लाइटिस सम्मको लक्षणहरू देखा पर्न सक्छन्। सुरुको अवस्थामा यस भाइरस संक्रमणको लक्षण इन्फ्लुएन्जाको जस्तै ज्वरो आउने, टाउको दुख्ने, मांसपेशी दुख्ने, वाकाउकी लाग्ने र टन्सिलाइटिस जस्ता लक्षणहरू देखा पर्छन्। यो भाइरसले स्नायु प्रणालीमा आफ्नो संख्या वृद्धिसँगै रिङ्गटा लाग्ने, झुम्म बनाउने, कहिलेकाहीँ बेहोस बनाउने जस्ता इन्सेफ्लाइटिसका लक्षणहरू देखा पर्न थाल्छन्। केही व्यक्तिहरूमा यसले निमोनिया र श्वास प्रश्वासमा बाधा ल्याउन पनि सक्छ भने रोगले अझै गाल्दै लैजाँदा हातगोडा काम्ने र मस्तिष्क सुन्निने लक्षण हुँदै मानिस लक्षण देखा पर्न थालेको 24 देखि 48 घण्टामा कोमामा जान सक्छ। यो रोगको संक्रमण समय 4 देखि 14 दिनसम्म रहेको वैज्ञानिकहरूले दावी गरेका छन्। यस रोग लागेको लगभग 40 देखि 75% मानिसको मृत्यु हुन सक्ने र 20% मानिस कुनै न कुनै स्नायु प्रणालीको समस्या जस्तै शरीर काप्ने, व्यक्तित्व परिवर्तन हुने जस्ता समस्या देखा पर्न सक्छन् भने सामान्य मस्तिष्क सुन्निने लक्षणलाई जित्न सक्ने मानिसहरू भने पूर्ण रूपमा निको हुन सक्छन्। यो रोगको विषयमा कसरी पत्ता लगाउने त? रोग लागेको प्रारम्भिक रूपमा लक्षणहरू हेरेर र रोगको आशंका लागेमा शारीरिक तरल पदार्थहरूको प्रयोगशालामा परीक्षण गरेर रोग पत्ता लगाउन सकिन्छ। यस भाइरसका लागि प्रयोगशालामा शरीरले पैदा गर्ने तरल पदार्थहरू जस्तै पसिना, र्याल आदिको नमुनाबाट PCR र भाइरल कल्चर गर्ने विधिद्वारा संक्रमण प्रमाणित गर्न सकिन्छ। यसको उपचार विधि के छ त? यसका लागि हालसम्म कुनै औषधि र भ्याक्सिनको विकास भइसकेको छैन। रोगको लक्षण अनुसार सघन उपचार कक्षमा राखी स्नायु प्रणालीमा देखा पर्ने लक्षणको आधारमा उपचार गर्ने विधिलाई विश्व स्वास्थ्य संगठनले उपचार विधिको रूपमा सुझाएको छ। यसबाट बच्ने उपाय: चमेरो यसको मुख्य स्रोत भएकाले चमेरोले जुठो हालेर छाडेका फलफुलहरू नखाने, फलफुल राम्रोसँग पखालेर तथा तरकारीहरू सकेसम्म पकाएर खाने गर्नाले प्रत्यक्ष रूपमा चमेरोबाट हुने संक्रमणबाट बच्न सकिन्छ। यसका साथै जनावरको गोठ फार्महरू सफा राख्ने, मासु काट्दा पकाउँदा पन्जा र मास्कको प्रयोग गर्नाले जनावरबाट हुन सक्ने संक्रमणबाट पनि बच्न सकिन्छ। संक्रमित मानिसहरूबाट जोगिनका लागि हात नमिलाउने, अङ्कमाल नगर्ने, भिडभाडमा जाँदा बिरामीलाई भेट्दा मास्क लगाउने आदि गर्यो भने संक्रमण हुनबाट बच्न सकिन्छ। यिनै समाचारसँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।